स्वागत छ यहाँहरू सबैलाई कक्षा 11 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। आज मैले कक्षा 11 को 4 अन्तर्गत मानवको जैविक उद्भव र विकासक्रम भन्ने एकाइबाट पाठ 1 को मानव जैविक उत्पत्ति र विकासक्रम भन्ने पाठ लिएर उपस्थित भएको छु। यसको सारांश रूपमा प्रस्तुत गरेको छु जैविक उत्पत्ति र विकासक्रमको विषयमा। मानव समाजको उद्भव र विकास संसारमा आजभन्दा झन्डै 4 अर्ब वर्ष एककोशीय जीव र 2 अर्ब वर्ष अगाडि बहुकोशीय जीवको विकास भएको अध्ययन अनुसन्धानबाट पत्ता लागेको छ र आजको मानवको पुर्खाको रूपमा होमोसेपियन्सलाई लिइन्छ। आधुनिक मानवको पुर्खालाई, जुन झन्डै 20 लाख वर्ष अघिदेखि अस्तित्वमा रहेको मानवशास्त्रीको दावी छ र समयको परिवर्तन तथा यससँग आएको वातावरणीय परिवर्तनको कारण मानव समाज विकास चरण पार गर्दै आजको उन्नत र प्रगतिशील समाजमा रूपान्तरण भएको हो। र मानव समाज विकास प्रारम्भमा शिकारी वा कन्दमूल सङ्कलक समाजको रूपमा विकास भएको पाइन्छ। त्यसपछि क्रमशः पशुपालक समाज, फलफुल खेती गर्ने समाज, कृषि समाज हुँदै आजको औद्योगिक समाजसम्म आइपुगेको हो। मानव समाजको विकास क्रमलाई यसको विशेषता र संरचनाको आधारमा मार्क्सले आदिम समाज, दासीको समाज, सामन्ती समाज, पुँजीवादी समाज र समाजवादी समाज भनेर वर्गीकरण गरेका छन् भने यसरी मानव समाज आदिम शिकारी ढुङ्गे युगबाट विकास हुँदै औद्योगिक पुँजीवाद तथा साम्यवादी समाजवादी समाजमा परिणत हुँदै गएको छ। जस्तै एकमा भनिएको छ अस्ट्रालोपिथिक्स आजभन्दा करिब 40 लाख वर्ष अगाडिदेखि 10 लाख वर्ष अगाडिसम्म पृथ्वीमा बसोबास रहेको थियो। अस्ट्रालोपिथिक्स अवशेषहरू पूर्वी अफ्रिका, केन्या, तान्जानिया र इथियोपियामा जस्ता मध्य अफ्रिकाको चाडमा समेत भेटिएका छन्। सिधा रूपमा दुई खुट्टाले हिँड्नु, खप्परको आकार बानरसँग मिल्नु, होचो कदको हुनु, पोथीसँग भन्दा भाले ठुलो हुनु र अनुहारको अगाडि च्यापु निस्किनु यस जातिका विशेषता हुन्। दुईमा छ होमो ह्याबिलियस। होमो ह्याबिलियसलाई होमो जातिको पहिलो प्रजाति मानिन्छ। ह्याबिलियस आजभन्दा 23 लाख वर्ष अघिदेखि 15 लाख वर्ष अघिसम्म अस्तित्वमा थियो र ह्याबिलियसले ढुङ्गाको हतियार नबनाए तापनि ससाना ढुङ्गाहरूलाई शिकार खेल्नका लागि हतियारका रूपमा प्रयोग गर्दै आएको जस्तो मानिन्छ र घाँसे मैदानमा लट्ठीले खनेर कन्दमूल निकाल्न र जनावरलाई शिकार गर्न सक्षम भएकोले यसलाई सिपालु ह्यान्डी मानव पनि भनिन्छ र यिनीहरू पनि झुन्ड बनाएर बस्ने गर्दथे। त्यस्तै तिनमा छ होमो इरेक्टस। होमो इरेक्टसमा अफ्रिका महादेशबाट अरू महादेशमा फैलिएको पहिलो मानव जाति होमो इरेक्टस हो। यसका अवशेष दक्षिणी अफ्रिका, केन्या, इथियोपिया र तान्जानिया, इन्डोनेसियाको जाभा र चीनको पेकिङ तथा युरोपका विभिन्न ठाउँमा प्राप्त भएका छन् र यसको पहिलो अवशेष सन् 1890मा डच एनाटोमिस्ट युजिन डबोइसले इन्डोनेसियाको जाभामा प्राप्त गरेका थिए र होमो इरेक्टसका बङ्गाराहरू आकार अघिल्ला होमोनिडरहरूको भन्दा अझ सानो थियो र यसले यिनीहरूको खानेकुरा र खाने तरिकामा आएको परिवर्तनलाई प्रष्टसँग सङ्केत गर्दछ। चारमा छ होमो निडरल्यान्ड्सको। होमो निडरल्यान्ड्सको जर्मनको डसेलडर्फ नजिकैको निएन्डर उपत्यकाको नाम अनुसार निएन्डरथल मानव नामाकरण गरिएको हो। यसका अवशेषहरू मुख्य रूपमा युरोप तथा पश्चिमी एसियाका विभिन्न मुलुकहरूमा भेटिएका थिए र आजभन्दा करिब 1,50,000 वर्ष अगाडिदेखि 30,000 वर्ष अगाडिसम्म निएन्डरथलले पृथ्वीमा बसोबास गरेको थियो। अहिलेका मानवहरूभन्दा होचा र गठिला आँखा माथिका आँखीभौँ प्रष्ट देखिने लाम्चो खप्पर आदि निडरल्यान्डका शारीरिक विशेषताहरू हुन्। यी ढुङ्गाबाट विभिन्न खाले हतियारहरू बनाउँथे र यसलाई मस्त्रियन संस्कृति भनिन्छ। यी उज्यालो ताप र जङ्गली जनावरलाई भगाउनका लागि आगाको प्रयोग गर्ने गरेको पाइन्छ। यी समूहमा बस्ने गर्दथे र निएन्डरथलले मरेका व्यक्तिहरूलाई गाड्ने गरेको प्रमाण भेटिएकाले यिनीहरूमा सामाजिक संस्कारको समेत विकास भएको मान्ने गरिन्छ। त्यसै गरी त्यसै गरी पाँचमा छ होमोसेपियन्स। होमोसेपियन्स अर्थात् आधुनिक मानवको आजभन्दा करिब 1 लाख वर्ष, 1,50,000 वर्ष अगाडि विकास भइसकेको थियो र त्यसैले केही समय निडरथल मानव र आधुनिक मानव सँगसँगै बाँचेका थिए। नियन्डरथल मानव र आधुनिक मानवसँगको प्रतिस्पर्धाले गर्दा लोप भएर गएको हो वा आधुनिक मानवमै समाहित भएको हो भन्ने बारेमा खोजकर्ताहरूमा एकमत छैन। कारण जे भए पनि 30,000 वर्ष यताको नियन्डरथलको अवशेष प्राप्त भएको छैन। त्यसपछिको हालसम्मको मानव जातिको होमोसेपियन्स नै यसको चाहिँ पुर्खाको रूपमा मान्ने गरिन्छ। त्यस्तै गरी क्रियाकलाप छ, विभिन्न स्रोतको प्रयोग गरी मानव उद्विकासको क्रमलाई तालिकामा देखाउनुहोस् भनेको छ। मानव उद्विकास अस्ट्रोपिथेकस, होमो हेबिलिस, होमो इरेक्टस, होमो नियन्डरथलेन्सिस, होमो सेपियन्स। पुस्तकालय वा इन्टरनेटबाट मानव जातिको उत्पत्तिको सम्बन्धमा खोजी पोस्टर झल्काउने पोस्टर स्लाइड बनाउने प्रस्तुत गर्नुहोस् भनेर विद्यार्थी इन्टरनेटबाट मानव स्लाइड बनाई कक्षामा प्रस्तुत गरी भन्छ। निडरल्यान्ड मानव समूहको उद्योग विकासको अवस्थामा आइपुग्दा मानव जातिमा भएका शारीरिक परिवर्तनलाई समेटी आफ्नो साथीलाई चिठी लेख्नुहोस् भनेको छ है। मुसिकोट रुकुम पश्चिम, मिति 2081 9 महिना 2 गते 18 भएछ। तब तिमीले पठाएको पत्र पाए। तिमीले सोधे अनुसार मानव जातिको उद्गम उद्विकासको क्रममा भएको शारीरिक परिवर्तनबारे छोटो विवरण म यहाँ लेख्दैछु। नियन्डरथल प्रजातिका मानव जातिको नाम जर्मनीको नियन्डर उपत्यकाबाट आएको हो र यस प्रजातिका मानिसहरूको शरीर होचो, गठिलो, आँखीभौँ प्रष्ट देखिने तथा लाम्चो खप्पर भएका थिए र यस प्रजातिका मानिसहरू आजभन्दा करिब 150 वर्ष, 1,50,000 वर्ष पहिलेदेखि 30,000 वर्ष पहिलेसम्म पृथ्वीमा बसोबास गरेको अनुमान छ। नियन्डरथल प्रजातिबाट आधुनिक मानव जातिको प्रजाति होमो सेपियन्स विकास भएको मानिन्छ। आजको मानिसको शरीर पूर्ण रूपमा विकास भएको छ र आजको मानिसमा मस्तिष्कको पूर्ण विकास, गोलो खप्पर, आँखीभौँ, चिउडो घाँटी, सिधा उभिन सक्ने क्षमता आदि शारीरिक विशेषताहरू देखिएका छन्। ल अब अरू जानकारी पाएमा अर्को पत्रमा लेखौँला। हस्, तपाईँको साथी सोहन। अनि मानवको जैविक विकासको छोटो प्रदेश परिचय दिनुहोस् भनेको छ। मानवको जैविक पृथ्वीका रहेका सबै जीवजन्तुहरू जैविक उद्विकास प्रक्रियाबाट उत्पत्ति भई क्रमिक रूपमा विकसित हुँदै आएको अवस्थामा आइपुगेको छन् र मानव जातिको उत्पत्ति पनि यस्तै जैविक उद्विकासको प्रक्रियाबाट भएको मानिन्छ। वैज्ञानिक अध्ययन अनुसन्धानबाट मानवका पुर्खा बाँदर र नरबानर नभई नरबानर जस्तै देखिने जीवनबाट उत्पत्ति भएको पत्ता लागेको छ र यसको करिब करिब 60 लाख वर्ष अगाडि पुच्छर नभएका ठाडो जिउडाल, ठुलो मस्तिष्क, दुई खुट्टाले हिँड्न सक्ने नरबानरबाट क्रमिक रूपमा विकसित गरी परिष्कृत भई आजको मानव यो अवस्थामा आइपुगेको मानिन्छ। र खोज अनुसन्धानले अहिलेसम्मका सहेला प्रोपोसा ओरोनिन र अर्डिपिथिक्स नरबानर अवशेषमा आजका मानिसहरूलाई हुने होमोडिनका विशेषता पाइएको छ र यी मध्ये आर्डिपिथिक्सलाई पहिलो होमोनिड मानिएको छ। मानवले जैविक उद्विकासका प्रक्रियाद्वारा आफ्ना पुर्खा नरबानर जस्तै देखिने जीवबाट विभिन्न चरणहरू क्रमशः पार गर्दै अहिलेको होमो जातिमा होमोसेपियन्स प्रजातिमा आइपुगेको मानिन्छ। त्यसो अस्ट्रोपिथेकस र होमोपिथिक्स बिचको समानता र असमानता यसरी चाहिँ राख्नुहोस् भनिएको छ। यहाँहरूलाई यसरी राख्नु होला, यहाँ देखाइएको छ। हस्, यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिएर लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। मुभी विष्ट युट्युब च्यानललाई यहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला र आफ्ना लागेका प्रश्नहरू कमेन्ट बक्समा लेखेर राख्नुहोला र ती प्रश्नको हामी जवाब दिने प्रयास गर्नेछौँ भन्दै आजलाई म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते। पुनः भेट्ने बाचा सहित म आजलाई बिदा। शुभ।